हाम्रो च्यानल S3K online खबरलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।
Action. Roll back. 1, 2, 3, 4. Roll back. Rolling out. Reaction है। मैले राम्रो दुःख पाएँ। जोइतिक्रे छ छोरो पनि जे भने नि। एक्सन। ट्रली है। आऊ पनि। अब हामी यहाँ एकछिन पनि बस्ने होइन, जाउँ आफ्नै। रेडी, 1, 2, 3, 4। Roll back. Bag उठायो, माथि हेऱ्यो, कट।
अब यो मात्र मिलाएर आउनुहोस् न। एकछिन एकछिन अहिले।
वाइड होइन, वाइड हो। ल कताबाट?
सर, यहाँ त यत्रो कुकुर बाँधेको छ त।
आहा, हो र, ल न सम्म सर।
ल कुकुर त मैले कहाँ
होइन, यहाँ कताबाट व्यवस्था गरौँ न, यहाँ पुर्याउन।
स्वागत छ हजुरलाई S3K online खबरमा।
धन्यवाद।
धन्यवाद छ। हामीलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दमा हाम्रो अभिवादन छ, नमस्कार छ।
नमस्कार छ।
हजुर, आज कस्तो भइरहेछ?
आज एकदम राम्रो भएको छ। कस्तो भनेदेखि अलिकता नौलो विषयको परेको छ। नौलो भनौँ भने फेरि यो सामाजिक क्या घटना घट्ने भनौँ। अब सासु बुहारीमा त्यस्तै हुन्छ, ठाकठाक ठुकठुक मिल्दैन नि त, त्यस्तो खालको गरेका छौँ। अब बुहारीले चाहिँ छोरोले सहर गाउँबाट हामीलाई सहरमा ल्याउँछ, अनि फेरि बुहारीले चाहिँ खेदो खन्छ अरे, फेरि हामी गाउँमै जानुपर्ने स्थिति आउँछ। त्यस्तै खालको छ, राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो पण्डितजी?
हजुर, मलाई पनि एकदमै अब यो यथार्थपरक घटना जस्तो होइन हजुर, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको घरमा घट्ने घटना जस्तो, जुन घरमा चाहिँ बुहारी चाहिँ अलिकति अब सहनशील सुशील हुँदैनन्, त्यो घरको परिवारले झेल्नुपर्ने दुःख कष्ट होइन, छोरो सज्जन भए पनि बुहारी चाहिँ अलिकति त्यस्तो तलमाथि पर्दिनाले कस्तो घटना घट्दो रहेछ त, त्यसपछि सासू ससुराले बुवा आमाले कस्तो दुःख खेप्नु पर्ने रहेछ, यो कुरालाई चाहिँ यो गीतले चाहिँ चित्रण गर्न खोजेको छ।
प्रस्ट्याएको छ।
हजुर
त्यसैले चाहिँ मलाई कस्तो भित्र गढेको क्या, सासूले जति राम्रो गरे पनि बुहारीले नदेख्ने, बुहारीले जति राम्रो गरे पनि सासूले नदेख्ने, यो परम्परादेखि चलेर आएको भन्ने कि के भन्ने कि, त्यसैले चाहिँ अलिकति मन छोयो।
हजुरहरूलाई कमेडी कलाकारको रूपमा दर्शकहरूले चिनिरहनु भएको छैन, आज अलि सेन्टिमेन्टल खालको गीत छ, यसबारेमा चाहिँ कस्तो लागिरहेको छ हजुरहरूलाई?
अब अभिनय भनेको अभिनय हो, कलाकार भएपछि जस्तो अभिनय पनि गर्नुपर्छ, त्यति फरक लागेको छैन हामीलाई, मलाई चाहिँ फरक लागेको छैन।
हजुर, मलाई पनि त्यही हो। अब हँसाउनलाई अलिक गाह्रो छ होइन, यो त अब यथार्थपरक घटनामा आधारित गीत भएको हुनाले र सिरियस अभिनय गर्नु पर्दाखेरि अब गीत नै त्यस्तै छ, शब्दहरू त्यस्तै छन्, गीतले नै धेरै कुरो बोलेको छ। हामीले त त्यहाँ हल्का अब निर्देशक हाम्रो शिव विक सर हुनुहुन्छ, क्यामराम्यान शम्भु चालिसेज्यू हुनुहुन्छ, उहाँहरूले जसरी सिकाउनु भएको छ त्यसलाई अलिकति लिएर कोसिस गरिरहेको हो।
हुनुहुन्छ,
अब कस्तो भइरहेछ यो गीतलाई चाहिँ हेरिदिनु हुन चाहिँ हामी माया गरिदिनु हुन।
माया गरिदिनु होला, यो गीतलाई माया गरिदिनु, हेरिदिनु भयो भने हामीलाई माया गरेको हो, उहाँहरूको मायाले नै आज हामी यहाँसम्म पुगेका छौँ।
हजुर हजुर, सही हो हजुर, सही हो हजुर।
अब अन्तिममा चाहिँ
मैले सोध्छु अन्तिममा हजुरहरूले हाम्रो एसटीके अनलाइन खबर हेरिरहनु भएको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अब नजिकै गरेको तिज आउँदैछ, तिजको धेरै धेरै शुभकामना। अलिकता राम्रोसँग तिज मनाइदिनुहोस्। अब हामीले जे गर्यो हाम्रो पछि आउने भाइ बहिनीहरूले पनि त्यसै गर्नुहुन्छ, त्यसैले अलिकता ठिक्क मात्रामा अलिकता उच्छृङ्खल नभएर राम्रोसँग मनाइदिनुहोस्। म पनि त्यही गर्छु, यही भन्न चाहन्छु र उहाँहरूलाई चाहिँ धेरै धेरै नै तिजको शुभकामना।
हजुर, मेरो पनि भनाइ लगभग त्यही हो हजुर। आउँदै गरेको तिजको चाहिँ हाम्रो सम्पूर्ण दिदीबहिनी आमाहरूलाई चाहिँ धेरै धेरै शुभकामना। यसलाई एउटा चाडबाडको रूपमा मात्रै मनाउँ, भड्किलो हिसाब किताबले होइन, एउटा संस्कार जोगाउने हिसाब किताबले मात्रै मनाउँ, यति भन्न चाहेँ।
हजुर,
र अर्को चाहिँ यो गीत हजुर भन्नै पर्दैन, यो गीत चाहिँ हेरिहाल्नुहुन्छ र कामना गर्छु यो गीतमा जस्तो चाहिँ हाम्रो बुहारी परेकी छिन् त्यस्तै बुहारी चाहिँ कसैलाई नपरोस्।
पर्दैन त्यस्तो कसैलाई नपरोस्।
एकदमै सहनशील सुशील, घर सम्हाल्ने, सासू ससुरालाई माया गर्ने, लोग्नेलाई माया गर्ने, घरलाई स्वर्ग बनाउने बुहारी चाहिँ सबैलाई मिलोस्। हामी दुईजनाले यही प्रार्थना गऱ्यौँ हजुर।
हजुर,
हजुर, आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै
कसले हुने हजुर, यस्तो हावा कुरारी बसिन्छ कहाँ। हजुरले चाहिँ हाम्रो अमूल्य समय, हजुरले चाहिँ आफ्नो अमूल्य समय दिएर हामीलाई चाहिँ मनका कुराहरू बाहिर निकाल्ने अवसर दिनुभयो।
पोख्न, हजुर,
हजुरको चाँडै बिहा होस् भनौँ भने पनि बिहा भइसकेको रहेछ है। हजुरलाई सुख शान्ति होस्। हजुरले पनि आफ्नो चाहिँ होइन हजुर सासू ससुरालाई आफ्नै बुवा आमा जस्तै
राम्रो गर्नुहोस्। अहिले हामीलाई बुवाले गरे जस्तो नगर्नुहोस्।
गर्नु पनि भएको होला र गर्नको लागि पनि ईश्वरले हजुरलाई चाहिँ अगाडि चाहिँ होइन शक्ति दिउन्।
हजुर।
जय होस् हजुर।
हजुर, धन्यवाद।
स्याट्ट लैजा क्या त्यस्तोमा, किनभने यो त ऊ हो हाम्रो भिडियो होइन।
ए त के त केही देख्दैन,
देखिरहेछ त ऊ।
म त केही देखेन।
यसरी अनि हात सबै त्यहाँ युज गरेपछि यहाँ छेक्नु पऱ्यो नि हाइलाइट। हजुर, माथि जाऊ।
1 2 3 4।
सोच त कहिले काहीँ पर्छ घरमा गोचफेच त, कोही कहिले काहीँ पर्छ यो घर पनि
हामीलाई पुग्ने
हामीलाई पुग्ने सम्पत्ति नि अझै मेरै गाउँमा छ, काठमाडौँको यो घर पनि मेरै नाममा छ, काठमाडौँको यो घर पनि मेरै नाममा छ।
के गर्ला छोरा?
के गर्ला छोरा तैँले मानेका घर भइदिए, यही घर पनि बेची हामी गाउँमा गइदिए, यही घर पनि बेची हामी गाउँमा गइदिए, यही घर पनि बेची।
बुझ्नुभयो नि, फ्रेम एउटै छ, त्यही भएर थाहा हुन्न कि। फ्रेम धेरै चेन्ज गऱ्यो भने टाइम लाग्छ।
हजुर हजुर।
यसमा रियाक्सन हामी अन्त अन्त घुमिसकेको छ, घुमेर यहीँ आउँछौँ कि त्यो फ्ल्यासब्याकमा छ नि त।
एकचोटि सुनेर अभ्यास
आहा हुन्छ। ए यो होइन है। सापकोटाजी
देख्दा आउँछ मलाई झर्कोलाई, बस्न दिएछु पुर्ख्यौली घर गाउँमा अर्कोलाई, बस्न दिएछु पुर्ख्यौली घर गाउँ। कुमार जस्तो छोरो हुन जानिन, कुमार जस्तो छोरो हुन जानिन, बाउआमाको एक्लो छोरो मर्नु भए म आज, हिँड्नै हुन बाहिर मलाई थुक्छ समाज, हिँड्नै हुन बाहिर मलाई थुक्छ समाज, हिँड्नै हुन बाहिर मलाई थुक्छ समाज।
अर्को हात आमा टर्न ब्याक आउनुहोस्। ट्रली है माथि हेऱ्यो। ल क्यामेरा माथि हेर नानी, यता घाममा आऊ। माथि फ्रेम बनाऊ। Trolley back.
यो भइसक्यो अब के हो?
ल
सासु
यता टर्न ब्याक।
घुरी हेर्छिन् सासु रानी आउँदा मेरा आफन्त, बस्न बरु गए पनि हुन्थ्यो अन्त, बस्न बरु गए पनि हुन्थ्यो अन्त, बस्न बरु गए पनि हुन्थ्यो अन्त।
ल केटाहरू ल आमा
मेरा बाबु आमा पनि तिमीले आफ्नै सोच त, कहिले काहीँ पर्छ घरमा गोचफेच त, कोही कहिले काहीँ पर्छ घरमा गोचफेच त।
मैले
मैले दुःख गरेर नै तिमीलाई खुसी दिएकै छु, दुईतिरकै टेन्सन सबै मैले लेखै छु, दुईतिरकै टेन्सन सबै मैले लेखै, दुईतिरकै टेन्सन सबै मैले लेखै छु।
दुईतिरको बस्यो। ल माथि कुरा गऱ्यो। ओके गो ए गो।
श्रीमती नै सबै ठाने बाबालाई मानिन,
बस्यो बस्यो। यता हात समाऊ, यता हात समाऊ।
सिधै गर्छौँ।
सानो तिनो गल्ती भएमा छु मनाउने, सानो तिनो गल्ती।
2, 3, 4। Control.
Roll back.
स्वागत छ हजुरहरूलाई एसट्रिके अनलाइन खबरमा।
धन्यवाद।
एकदम धन्यवाद, हामीलाई लायक सम्झेर यहाँ हजुरहरूले यो ठाउँ दिनुभइरहेछ, यसको लागि धेरै धेरै धन्यवाद। बोल्न पाइयो।
हजुर, अनि आज कस्तो अनुभव भइरहेछ हजुरलाई?
चस्मा खोलेरै भनौँ है, एकदम आनन्द आइरहेछ। केशव सरसँग लगभग कति 6-7 महिना भएन
6-7 महिना भयो सिरियलमा 6-7 महिना अगाडि खेलेका थियौँ, त्योबाट हाम्रो अलि सँगै स्टेज कार्यक्रम पनि 6-7 महिना अगाडि नै भएको थियो।
स्टेज कार्यक्रम भएको थियो, त्यसपछि आज काम गर्ने अवसर पाएँ, एकदम खुसी लागिरहेछ।
एकदम खुसी लागिरहेछ आज। खुसी त अब अर्को पनि किन छ भने एकदम राम्रो पारिवारिकमा बनेको गीत हो यो गीत चाहिँ। हरेक मान्छेको होइन, हाम्रो नेपाली समाजमा हरेक घरमा घट्ने घटनालाई चाहिँ यो गीतले चाहिँ चित्रण गरेको छ। जस्तै सासू बुहारीको बिचमा होइन एक किसिमको द्वन्द्व, जस्तै अब छोरा र बुवाकोमा पनि द्वन्द्व जुन यो किसिमको छ। छोरो चाहिँ राम्रै भए पनि बुहारी चाहिँ अलिकति कडा हुन जाँदाखेरि चाहिँ त्यो घरको सदस्यले भोग्नुपर्ने समस्या चाहिँ यो गीतले चाहिँ उठाएको छ। जे होस् राम्रो छ यो पारिवारिक भन्नुपर्छ यो गीतलाई। तिजको गीतहरूमध्येमा यो अलिकति उत्कृष्ट लाग्छ मलाई।
हजुर, अब हजुरहरू त कमेडी कलाकार पर्नुभयो होइन, आज भोलि कमेडी चाहिँ कतिको भइरहेछ?
हजुर, अब कमेडी त यो सुशीलासँग काम गर्दाखेरि त कमेडी पनि भइ नै हाल्छ होइन उनी,
अब आजको गीतमा खासै त्यति कमेडी पर्दैन होइन, एकदम
तर कमेडी गीत नहुँदा पनि सिरियस गीतमा पनि उनी कमेडी भइदिन्छन् के उनको।
रिसा खालको गीत छ। अब बाँधे जस्तै भइरहेछ, घरिघरि कमेडी आइहाल्छ, बाँधेर काम गर्न लागे जस्तै भइरहेछ मलाई त।
रमाइलो छ, एकदम राम्रो लागेको छ होइन। अब हाम्रो शिव सरको डाइरेक्सन भयो, अनि हाम्रो शम्भु चालिसेज्यूको छायाङ्कन, अनि यो टिम नै राम्रो टिम छ। त्यसमाथि हाम्रो आदरणीय दाई हाम्रो सुशील पण्डित दाई हुनुभयो, अनि त्यसपछि हाम्रो रमा थपलिया दिदी हुनुभयो, उहाँहरूसँग जोडेर काम गर्न पाइएको छ।
अनि 3-4 जना लाइटम्यान सरहरू।
एकदम राम्रो पनि लागिरहेछ आफूलाई, एक किसिमको छुट्टै खुसी चाहिँ खुसी छु।
हजुर, आज कमेडी कलाकार भन्दा पनि छुट्टै ह्यान्डसम हिरो देखिरहनु भएको छ होइन, अब के अब यो नायकपट्टि जाने सोच्दै हुनुहुन्छ कि?
होइन, अब नायक यो कलाकार हुँ, अब हेर्ने अब हजुरको नजर पनि हो, दर्शकहरूको नजर पनि होला। मलाई अलिक ह्यान्डसम देखिन्छ होला, हिरो जस्तो देखिन्छ होला। अब ह्यान्डसम भए पनि अब कमेडी गरिरहेको छ, ह्यान्डसम हुँदैमा चाहिँ हिरोले चाहिँ कमेडी गर्नु नहुने भन्ने कुरो होइन। यो कथाले जस्तो जस्तो माग्छ त्यस्तै त्यस्तै गर्ने हो। म समग्रमा म नेपाली कलाकार भन्न चाहन्छु म चाहिँ।
हजुर, अनि मैले बिमलीजीलाई सोध्न चाहेँ, अब हजुर त एकदम छुच्ची क्यारेक्टरमा हेरिरहेको छौँ हामीले सबैतिर, हाम्रो दर्शकहरूले पनि त्यही क्यारेक्टर हेर्नुपर्छ। अब हजुरलाई घर परिवारबाट बाहिरतिर कतै जाँदा गर्दा अब कस्तो रूपमा हेरिरहनुपर्छ दर्शकहरूले? छुच्ची कलाकार भनेरै चिन्नुहुन्छ कि?
होइन होइन, छुच्ची भन्दा नि कमेडियन कलाकार, अब फाटफुट फाटफुट गर्ने, डाङडुङ गर्ने, पर्यायो भने मान्छे कुट्ने, यस्तो खालको क्यारेक्टर भनेर चिन्नु भएको छ।
हजुर, अनि कमेडीबाट सिधै सेन्टिमेन्टलमा आउनुभएको छ आज, के यो गर्न कतिको सजिलो भइरहेछ?
अब सेन्टिमेन्टल भन्दा पनि बुवा आमाको चाहिँ सेन्टिमेन्टल, उहाँको पनि सेन्टिमेन्टल नै हो। मेरो चाहिँ रिसा नै छ यसमा पनि, एकदम छुच्ची, सासू ससुरालाई हेला गर्ने, अनि श्रीमानलाई पनि दबाउन खोज्ने, कुट्ने पिट्ने भुत्ल्याउने यस्तै खालको छ। तर कमेडीलाई चाहिँ अलिकति कम गर्नु भन्नुभएको छ शिव विकास सरले, अलिकति कम गरौँ भनेको आवेशमा आइहालिन्छ।
जस राम्रो छ, राम्रो लागेको छ सुरुदेखि, जुन यो गीतको स्टार्टिङदेखि अहिलेसम्म अब लगभग सकिनै लाग्यो। अब हामी यो टाइम अफ टाइम नै भन्नुपर्छ, हामी यहाँ अब कुरा गरिरहेछौँ। राम्रो छ, राम्रो स्टोरी बनेको छ, राम्रो जे होस् दर्शक श्रोताहरूले यसलाई रुचाइदिनुहुन्छ।
अब यो भिडियोबाट चाहिँ हामी आशावादी पनि छौँ है,
आशावादी त प्रत्येक कामबाट आशावादी नै हुन्छौँ हामी, तर यसबाट चाहिँ अलिक बढी आशावादी छौँ हामी।
यसबाट बढी आशावादी छ।
हजुर, अब यो गीत मार्फत हाम्रो एसटीके अनलाइन खबर हेरेर बसिरहनु भएको दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब तिज आइरहेछ, तिजमा अरू अरू भिडियोमा नि काम गरेका छौँ, त्यो पनि हेरिदिनु होला। कस्तो लाग्छ, राम्रो नराम्रो लाइक कमेन्ट गरिदिनु। अनि मुख्य कुरो यो हाम्रो यो च्यानल S3K online खबरलाई चाहिँ एकदम हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
खबर
हामी दुईजनाले त अघि मोबाइल गरेर गरिदिइसक्यो है, अब हजुरहरूको पालो चाहिँ हो भन्न चाहन्छु।
सब्सक्राइब गरिसक्यो, हजुरहरूले पनि गरिदिनु होला। र यो अहिले बनिरहेको भिडियोलाई पनि यहाँहरूले हेरिदिएर लाइक कमेन्टहरू गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु।
हजुर हस्, धन्यवाद।
हस्।
फेन चलाइरह, मिलाइरह। ल लगाऊ, अब माथि लाऊ। 1 2 3 4। रोलिङ।
अलि तल।
घरको कुरा बाहिर। अगाडि। रोल। पहिला आमापट्टि। 1 2 3 4।